Back to my new vlog. आज चाहिँ म बुटवल जाँदै, आज चाहिँ म चितवन जाँदैछु गाइस, किनभने मेरो चाहिँ दिदीको गुरु चोलो छ गाइस। अनि मेरो स्कुल पनि समर होलिडेज पनि स्टार्ट भइसक्यो 23 डेजको लागि गाइस। अनि गाइस, यहाँ चाहिँ त्यहाँ मामु, ड्याडी अनि यहाँ बाहिर यस्तो गाइस जाम छ। अनि यहाँ चाहिँ अहिले चिप्स खाने
यहाँ
चाहिँ म बसिरहेको छु। अनि गाइस, मैले चाहिँ यहाँपट्टि यो चिप्स किनेको थिएँ, मैले ट्राई नै गरेको छैन। अनि मैले यो जुस चाहिँ मैले युट्युबमा देखेको थिएँ, अनि मैले हिजो मार्टमा देखेँ थिएँ, अनि मैले किनेको गाइस। यो चाहिँ म्याङ्गो जुस ड्रिङ्क। यस्तो चाहिँ मैले किनेको।
अहिले चाहिँ हामी चितवन हुँदै बुटवल जान हिँडिसक्यौँ, घरबाट निस्क्यौँ। जति छिटो गर्दा पनि 10 ओ क्लक भइसक्यो। अब हामी कति बेला चितवन पुग्छौँ? माइती घरमा यस्तो जाम रहेछ, उताको बाटो आउनु पर्ने, हामी यताको बाटो आयो। अब हेरौँ के छ। अनि मेरो छोराछोरी बसिरहेछन्। के गर्दैछौ तिमीहरू? यो चिप्स कस्तो रहेछ? हो र?
गाइस, हामी भोलि चाहिँ चितवन पुग्छौँ अनि हामीहरू चाहिँ निको पर्सिको निको पर्सिको बुटवल पुग्छौँ।
यहाँ चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। अब हामी कति बेला चितवन पुग्छौँ, अब हेरौँ है त।
को त्यो?
हेर्नुहोस् त गाइज, निन्द्रा लागेपछि मान्छेलाई पार्कमै सुत्नु भएछ यहाँ। ड्रिङ्क्स गरेर हो कि, ड्रिङ्क्स गरेर हो कि अब यत्तिकै हो, थाहा भएन। कस्तो जाम छ। यो चाहिँ हामी ठ्याक्कै माइती घर मण्डला नियर नजिक पुग्दैछौँ।
गाइस, अहिले चाहिँ म यहाँ चिप्स खाँदैछु। अनि यहाँ मेरो अहिले यहाँ म यो खाँदैछु, यो चाहिँ मिठो रहेछ गाइस, मिठो। अनि अहिले चाहिँ यहाँ मेरो मम्मीले चाहिँ धेरै जाम भनेर गीत सुन्दै हुनुहुन्छ गाइस। अनि हामीहरू हेटौँडाबाट चितवन पुग्छौँ गाइस। आज चाहिँ हामीहरू न्यू बाटो एक्सपिरियन्स गरेर जान्छौँ।
अहिले चाहिँ हामी चाहिँ नारायणगढ मुगलिनको बाटो सधैँ गइरहिन्थ्यो, अनि आज चाहिँ मेरो लागि न्यू बाटो, हामी चाहिँ हेटौँडाको बाटोबाट हिँड्दैछौँ। हामी चाहिँ दक्षिण काली आयौँ। ड्राइभ गर्दै हुनुहुन्छ, म यहाँ बसिरहेको छु। बच्चाहरू सुतिसके, पुनु सुतिसकिन्। सजल के गर्दैछ? सजललाई पनि बोरिङ फिल भइरहेछ। मलाई चाहिँ एकदम रमाइलो भएको छ गाइस। कस्तो राम्रो छ, मौसम पनि राम्रो छ, न पानी परेछ न घाम लागेछ। कस्तो राम्रो बाटो रहेछ घुमाउरो।
यस्तै हो।
अब हामी उता हेटौँडा पुग्दासम्म यस्तै बाटो।
एउटा एउटा फेरि सोझै हुन्छ फेरि।
यो फिल्म कति राम्रो छ कि, हेरेको हामीले सानो हुँदा। गाइस, अहिले चाहिँ हामी यहाँ गाजरको जुस खानालाई रोकेछौँ। यहाँ चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, आज फर्स्ट टाइम ट्राई गर्दैछु म पनि गाजरको जुस। वा सदा के खाने? हेर्नुहोस् त, यहाँ कति गाजरै गाजर राख्नु भएको छ। हामीले चाहिँ गाजरको जुस खान लाग्छौँ। ओ नो, हात तल गर, हात तल गर।
अनि म थाल्दिनँ।
भन, यहाँ दिदीले अर्को पनि हेरेर बस्नु। खायो।
गाजरको जुस खाने, गाजर।
नुन नराख्नु भयो तपाईँलाई।
लगाइदिनु।
गाजर। अहिले।
हामी यहाँ गाजरको जुस खाएर बसिरहेछौँ गाइस। हेर्नुहोस् त यहाँ कति गाजर छ। यहाँ दिदीको गाजर पनि लानु पर्ला दिदी 1 किलो।
कति रुपियाँ किलो?
खेत भन्ने ठाउँमा गाजर किन्दैछौँ।
उत्पादन
यो चाहिँ यहीँ एकदम बढी उत्पादन हुँदो रहेछ। दिदी, यो बिक्री भएन भने के हुन्छ?
के हुन्छ बाबु नानी?
कहाँ यहाँ बिक्री हुन्छ?
यो यहाँको गाजर भनेपछि जसले पनि लान्छ, व्यापारी लान्छ।
पानीमा।
अब अहिले गर्मी आयो, सानो सानो राख्नु हुँदैन पूजामा।
The next day.
Guys, अहिले चाहिँ हिजो हामीहरू चिकन पुगेर एकदम टायर्ड भएर डिनर खाएर सुतिसक्यौँ थियौँ गाइस। आज चाहिँ हामीहरू चाहिँ गाइस, आज अर्ली मर्निङ हामीहरू चाहिँ बुटवलको ट्रिपमा जाँदैछौँ।
फेरि एसीको हावा आयो।
आज चाहिँ हामीसँग मेरो ग्रान्ड फादर अनि ग्रान्ड मदर पनि जाँदै हुनुहुन्छ गाइस बुटवल। गाइस, हामी चाहिँ फाइनली हिजो चितवन थियौँ। हिजो चाहिँ हामीहरू फाइनली बुटवल आएको थियौँ गाइस। यति लङ एक्सपिरियन्स, अनि हामीहरू चाहिँ नयाँ बाटो नै एक्सपिरियन्स गरेर आएको थियौँ guys. Now I'm going to Puja guys, and I will show you कि I will show and guys, I'm going to show you how my grandfather and grandmother will do Chaurasi, and I will show you Gulo Cholo also guys. Now see you over there guys. Bye bye.
यो चाहिँ हामी रेडी भएर
Guys, अहिले चाहिँ हामीहरू सबैजना रेडी भएर अब चाहिँ हामीहरू खैरेली जाँदैछौँ गाइस।
अनि खै फेरि भन।
त्यो डिलिट गरिदिइहाल।
ल भन।
अनि गाइस, अहिले यहाँ चाहिँ बुवा बस्नु भएको छ, अनि यहाँ ड्याडी बस्नु भएको छ गाइस, अनि यहाँ बाबु बस्नु भएको छ, अनि बाबुले चाहिँ खिचिराख्नु भएको छ गाइस। अनि त्यसपछि
यहाँ पनि के रहेछ, भोलि रहेछ कि?
अहिले चाहिँ फाइनली हामीहरू चाहिँ पूजामा आइसक्यौँ। अनि यहाँ चाहिँ गुणचली हुनु मन छ गाइस। अनि त्यसपछि चाहिँ यस कन्फ्युज नहुनु है, म बहिनी त्यो दिदी है अहिले। अनि त्यसपछि गाइस चाहिँ अहिले चाहिँ हामीहरू चौरासीमा आइसक्यौँ। अनि मेरो मामुले चाहिँ अब यो चौरासीको टुर दिनुहुन्छ रहेछ। किन हामी चुरा किनेर होइन।
अँगालो हाल नि त दिदी बहिनी, अलि यता आएर के यता राम्रो देखिन्छ।
भन्नुभयो त ग्यारेन्टीवाला सुनवाला केटीहरू बुटवलबाट सारिहाल्ने भन्थ्यो क्या।
चौरासी पूजा हुँदैछ, उता पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो पुरा जोगीको भेषमा हुनुहुन्छ होइन? कस्तो राम्रो देखिया तिमीलाई, कति राम्रो देखिया ल। घर हो, चौरासी पूजा यहाँ बुवा आमाको हुँदैछ। म चाहिँ भित्र जाँदैछु। मेरो छोरी चाहिँ मलाई कुरिरहेछ गाइस। ल यता हेरिदेऊ, खै कहाँ गएन आइसक्रिम? आइसक्रिमको स्टल रहेछ। यता हेरिदेऊ बेबी, बेबी बुनु यता हेर न। बुनु चाहिँ आइसक्रिम खाँदैछिन्। त्यस्तो खसाल्ने होइन नि त सजल। पह पह पह। के रहेछ? यता आइज, अलि यता पछाडि उभिन न सुबल। सकिन नि अब। अब लास्ट सकिन थाल्यो। यहाँ बुवा पनि बस्नु भएको छ, यहाँ मेरो छोरी छन्।
Guys, so I have already come home from pujas and Chaurasi Pujas, guys, and I have lots of fun with my elder sister, little sister and my grandpas, grandmoms. And guys, if you like my vlog, like, subscribe and share, guys. See you next vlog. Bye.